ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमा सी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम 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 ओम।
ओम शान्ति। आज 2077 मंसिर 25 गते बिहीबार 10/12/2020। बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे, अविनाशी ज्ञान रत्नको दान नै महादान हो। अविनाशी ज्ञान रत्नको दान नै महादान हो। यस दानद्वारा नै के मिल्छ? यस दानद्वारा नै के मिल्छ?
भविष्य राज्य
यस दानद्वारा नै राजाई मिल्छ। त्यसैले महादानी बन। मीठे बच्चे, अविनाशी ज्ञान रत्नको दान नै महादान हो। यस दानद्वारा नै राजाई मिल्छ, त्यसैले महादानी बन। भक्तिमा पनि दान गरेपछि
पुण्य मिल्छ
राजाको घरमा जन्म हुन्छ भनिन्छ, हैन?
भन्छ, पुण्य पाइन्छ भन्छ,
जसले दान गर्छ राजघरानामा उसको जन्म हुन्छ। त बाबाले के भन्नुभयो? वास्तवमा अविनाशी ज्ञान रत्नको दान नै महादान हो र यस दानद्वारा नै राजाई मिल्छ, त्यसैले महादानी बन। हिजो अस्ति भर्खर बाबाले के भन्नुभयो अस्तिको मुरलीमा? पैसाको दान, धन दान दिएर कोही धनी बन्दैन, कपडा दान दिएर कोही सुखी हुँदैन, ज्ञान दान, बुद्धिको दान बाबाले दिनुहुन्छ।
कपडा
त्यस्तै तिमीले पनि ज्ञान दान देऊ। ज्ञान दान दिनु नै महादान हो। यसबाट तिमीले आफूलाई पनि राजाई प्राप्त हुन्छ। यो नै महादान हो। अरू पनि सुखी हुन्छन्, तिमी पनि सुखी हुन्छ।
सुखी हुन्छ।
प्रश्न छ, जुन बच्चाहरूलाई सेवाको शोक हुन्छ, जुन बच्चाहरूलाई सेवाको शोक हुन्छ उनीहरूको मुख्य लक्षण कस्तो हुन्छ? जुन बच्चाहरूलाई सेवाको शोक हुन्छ उनीहरूको मुख्य लक्षण कस्तो हुन्छ? बाबा सोध्नुहुन्छ, सेवाको शोक हुने बच्चाहरूको मुख्य लक्षण कस्तो हुन्छ होला?
अब बाबाले हामीलाई ज्ञान दिनुभएको छ नयाँ दुनियाँमा जानको लागि। त्यसो भएर यो पुरानो दुनियाँसँग लगाव हुँदैन, यो कति पनि अच्छा लाग्दैन, राम्रो लाग्दैन। अनि बाबाले दिएको ज्ञान अरूलाई पुऱ्याउँदाखेरि, सम्झाउँदाखेरि आफूलाई खुसी लाग्छ। र बाबाले त के भन्नुहुन्छ भन्दाखेरि घाँटी सुक्यो भने तिमीले सम्झाइराख र घाँटी दुखेको पनि तिमीलाई महसुस हुँदैन भनेर भन्नुहुन्छ। र यो पुरानो दुनियाँको वैभव जुन छ, सम्पत्ति आदि, यिनीहरूसँग लगाव कति पनि नराख, यो चाहिँ चाहिँदा पनि चाहिँदैन, केही पनि हुँदैन, पछाडि काम पनि लाग्दैन, त्यसमा मोह नराख पनि भन्नुहुन्छ। अनि धेरै कुराहरू छन् बाबाले त भने भने भन्नुहुन्छ,
भनिसक्दै गर,
यो पनि गर, यो पनि गर, यो पनि गर, तब बल्ल तिमी चाहिँ बाबा समान बन्छौ र भविष्यमा गएर चाहिँ उच्च घरमा तिम्रो जन्म हुन्छ भनेर बाबाले भन्नुहुन्छ।
सोध्न भए एकान्त गर्नु पर्यो त्यही कुरा सोध्नु।
अरू
दुनियाँलाई त्यागेर नयाँ दुनियाँमा जान मन पराउँछन्। अनि उनीहरू अरूलाई धेरै सेवा गरेर आफूसम्म बनाउन उनीहरू मन पराउँछन्। उनीहरू पढाउँदा पढाउँदै सबैलाई अब पढाउँदा पढाउँदै घाँटी सुके पनि उनीहरू कति पनि झर्को मान्दैनन्। उनीहरूले अरूको सम्पत्तिप्रति लोभ मोह हुँदैन।
अच्छा, बाबाको उत्तर सुनौ। पहिलो पोइन्ट, सेवाको सोख हुने बच्चाहरूको लक्षण के के हुन्छन्? पहिलो पोइन्ट, उनीहरूलाई पुरानो दुनियाँको वातावरण बिल्कुलै राम्रो लाग्दैन। उनीहरूलाई पुरानो दुनियाँको वातावरण बिल्कुलै राम्रो लाग्दैन।
लाग्दैन,
दोस्रो पोइन्ट, उनीहरूलाई धेरैको सेवा गरेर, उनीहरूलाई धेरैको सेवा गरेर आफू समान बनाउँदा खुसी हुन्छ।
खुसी लाग्छ,
अरूलाई नै आफू जस्तै बनाउँदा खुसी हुन्छ। कोही कोही कस्ता हुन्छन्, आफूले जानेको कुरा अरूले सिक्छन् कि भनेर डराउँछन्, मलाई जित्छ कि भनेर।
मलाई जित्छ कि भनेर
त्यस्तो होइन नि। जुन बच्चालाई सेवाको सोख हुन्छ उसले अरूलाई सेवा गरेर आफू समान बनाउँदा ऊ के हुन्छ?
खुसी
खुसी हुन्छ। तेस्रो पोइन्ट, उनीहरूलाई पढ्दा र पढाउँदा नै आराम मिल्छ। उनीहरूलाई पढ्दा र पढाउँदा नै आराम मिल्छ।
पढाउँदा
चौथा, सम्झाउँदा सम्झाउँदा घाँटी नै सुके पनि, सम्झाउँदा सम्झाउँदा घाँटी नै सुके पनि खुसी हुन्छ। बाबाको सेवा गर्दा गर्दा बोल्दा बोल्दा घाँटी सुके पनि उनलाई खुसी लाग्छ, दुखी हुन्न। ओहो, ज्ञान सुनाउँदा सुनाउँदा मेरो त घाँटी नै सुक्यो, म त भोलिदेखि ज्ञानै सुनाउन्न भन्दैन।
सेवा गर्न पाइयो भन्नु पर्यो,
सेवा गर्न पाइयो भनेर उनी के हुन्छन्?
खुसी।
खुसी हुन्छ। सम्झाउँदा सम्झाउँदा घाँटी नै सुके पनि खुसी हुन्छन्। पाँचौँमा, उनीहरूलाई कसैको सम्पत्ति चाहिँदैन। सेवाको सोख हुने बच्चाहरूलाई कसैको सम्पत्ति चाहिँदैन। उनीहरूलाई कसैको सम्पत्ति चाहिँदैन। उनीहरूले कसैको सम्पत्तिको पछि, उनीहरूले कसैको सम्पत्तिको पछि आफ्नो समय गुमाउँदैनन्। उनीहरूले कसैको सम्पत्तिको पछि आफ्नो समय गुमाउँदैनन्।
गुमाउँदैनन्,
छैटौँ, उनीहरूको लगाव सबैतिरबाट टुटेको हुन्छ।
हुन्छ नष्टमा
उनीहरूको लगाव सबैतिरबाट टुटेको हुन्छ। सातौँ, उनीहरू बाबा समान उदार चित्त हुन्छन्। उनीहरू बाबा समान के हुन्छन्?
उदार चित्त
उदार चित्त हुन्छन्। उनीहरूलाई सेवा बाहेक अरू केही पनि मिठो लाग्दैन।
लाग्दैन।
उनीहरूलाई सेवा बाहेक अरू केही पनि मिठो लाग्दैन। त सेवाको शोक हुने बच्चाहरूको लक्षण कति कुरा बताउनु भयो बाबाले?
सातवटा बताउनु।
सातवटा। पहिलो, उनीहरूलाई पुरानो दुनियाँको वातावरण बिल्कुलै राम्रो लाग्दैन अनि उनीहरूलाई धेरैको सेवा गरेर आफू समान बनाउँदा खुसी लाग्छ अनि पढ्दा र पढाउँदा नै आराम मिल्छ।
खुसी लाग्छ,
सम्झाउँदा सम्झाउँदा घाँटी सुके पनि खुसी हुन्छन्।
खुसी लाग्छ,
उनीहरूलाई कसैको सम्पत्ति पनि चाहिँदैन, कसैको सम्पत्तिको पछाडि आफ्नो समय गुमाउँदैनन्।
घुमाउँदैन,
सबैतिरबाट उनीहरूको लगाव टुटेको हुन्छ।
टुटेको हुन्छ,
बाबा समान उदारचित हुन्छन्। सेवा बाहेक उनीहरूलाई केही पनि मिठो लाग्दैन।
लाग्दैन।
गीत छ ओम नमो शिवाय, ओम शान्ति।
शिवाय। ओम।
रुहानी बाबा जसको महिमा सुन्यौ, उहाँले बसेर बच्चाहरूलाई पाठ पढाउनुहुन्छ। यो पाठशाला हो नि, तिमीहरू सबैले यहाँ पाठ पढिरहेका छौ टिचरसँग। यहाँ हुनुहुन्छ परम शिक्षक जसलाई परम पिता भनिन्छ। परम पिता रुहानी बाबालाई नै भनिन्छ। लौकिक पितालाई कहिल्यै परम पिता भनिँदैन।
भनिँदैन।
तिमीले भन्छौ अहिले हामी पारलौकिक बाबाको साथमा बसेका छौँ। कोही साथैमा बसेका छन्, कोही पाहुना बनेर आउँछन्। बाबाका बच्चा कोही साथमै बसेका छन्, कोही चाहिँ पाहुना बनेर आउँछन्। माना बाहिर सेवा क्षेत्रमा छन्, केही दिनको लागि आउँछन्, माना के भए?
पाहुना
पाहुना भए। तिमीले बुझेका छौ हामी बेहदको बाबाको साथमा बसेका छौँ वर्षा लिनको लागि। त्यसैले मनमा कति खुसी हुनुपर्छ। मनुष्य बिचराहरू त चिल्लाइरहन्छन्। यति बेला दुनियाँमा सबैले भन्छन् दुनियाँमा शान्ति होस्। शान्ति के वस्तु हो यो त बिचराहरूलाई थाहा छैन।
छैन।
ज्ञानको सागर, शान्तिको सागर बाबा नै शान्ति स्थापन गर्नेवाला हुनुहुन्छ। निराकारी दुनियाँमा त शान्ति नै हुन्छ। यहाँ चिल्लाउँछन् दुनियाँमा शान्ति कसरी हुन्छ, तर नयाँ दुनियाँ सतयुगमा त शान्ति थियो, जब एक धर्म थियो। नयाँ दुनियाँलाई भन्छन् प्याराडाइज, देवताहरूको दुनियाँ। शास्त्रहरूमा जहाँ तैँ अशान्तिको कुरा लेखिदिएका छन्। जहाँ तहाँ अशान्ति, सतयुगमा पनि अशान्ति, त्रेतामा पनि अशान्ति, जहिले सुकै लडाइँ, जहिले सुकै झगडा।
जहिले सुकै लडाइँ लडाइँ झगडा,
देवताहरूलाई झन् सुखै छैन,
त्यो शास्त्र अनुसार त छैन, छैन।
त्यो इन्द्रलाई झन् कहिल्यै चैन छैन। कसैबाट कता राज्य छिनिन्छ, कता असुरहरूले मेरो राज्य सिंहासन खोज्छन्, सधैँ चिन्तै चिन्ता। अब केही नभएर त्यो गरुड र सुदर्शन मिलेर हनुमानसँग लडेको देखाएको थियो।
देखा
कस्तो होला कि लडेकै सधैँ घमण्डै भएको, लडेकै झगडै झगडा, कहिल्यै शान्ति र चैन देखाएको छ।
त्यो सुदर्शन भन्ने महाघमण्डीको चाहिँ
कस्तो त्यो मान्छेको बुद्धि आफू जस्ता छन् त्यस्तै देवी देवताहरूलाई झगडै झगडा, लडाइँ नै लडाइँ देखा।
त्यस्तै लेखे, त्यस्तै बन्यो।
त्यो लेखेको मान्छे त हो नि, लेख्ने मान्छे त हो,
हो त नि।
जे विचार आयो त्यही लेखिदियो।
द्वापरबाटै बनेको त हो क्या, त्यस्तै देखाइदिए। कहिल्यै शान्ति देखाएको छैन कठैबाट बिचरा। फेरि शान्ति शान्ति भनेर चिच्याइरहेको छ। कहिले हुने नै रहन्छ भने किन चाहियो त नि, फेरि किन खोजे हो त नि? कुनै बेला थियो होला, हुन्छ होला र त फेरि चाहिँ बोलाउनु चाहिने, खोज्ने हो होइन।
सोध्छ।
खोज्नुको अर्थ कुनै बेला थियो,
थियो।
पाइएको थियो।
हुन्छ, सम्भव छ, त्यही भएर खोज्ने हो नि।
आउँछ।
अब सतयुगमा नि थिएन, त्रेतामा नि थिएन, द्वापरमा नि थिएन, कलियुगमा त हुने भएन, अनि किन खोज्ने
अहिले सबै तराई तराई छ।
हो कि होइन? अब हुँदै हुन्न, सम्भवै छैन त खोजेर के फाइदा? खोज्नुको अर्थ कुनै बेला थियो, सम्भव छ, त्यही भएर खोज्ने हो। त सतयुग त्रेतामा त यो दुनियाँमा शान्ति थियो नि, द्वापरबाट पो बल्ल अशान्ति भयो। अनि शान्तिधाममा पनि शान्ति हुन्छ, तर बिचराहरूलाई थाहा छैन, चिल्लाइरहन्छन् शान्तिको लागि।
छैन।
उनीहरूलाई शान्ति के हो थाहै छैन। जहाँ तहीँ अशान्तिको कुरा लेखिदिएका छन्, देखाउँछन् द्वापरमा कंस थियो, फेरि हिरण्यकश्यपुलाई सतयुगमा देखाउँछन्, अनि त्रेतामा रावणको हङ्गामा, त्रेतामा रावणको हङ्गामा, सतयुगमा हिरण्यकश्यपुको हङ्गामा, द्वापरमा कंसको हङ्गामा, कलियुगमा त सबै कंस, सबै रावण, सबै हिरण्यकश्यपु।
सबै कंस जरासन्ध सबै भयो।
त्यही त नि, सबै ठाउँमा अशान्ति देखाइदिएका छन्।
छन्।
मनुष्य बिचरा कति घोर अन्धकारमा छन्, पुकार्छन् पनि बेहदको बाबालाई। जब परमपिता आउनुहुन्छ अनि उहाँ आएर शान्ति स्थापना गर्नुहुन्छ। परमात्मालाई बिचराहरूले चिन्दै चिन्दैनन्। शान्ति हुन्छ नै नयाँ दुनियाँमा, पुरानो दुनियाँमा हुँदैन।
हुँदैन।
नयाँ दुनियाँ स्थापना गर्नेवाला त बाबा नै हुनुहुन्छ, उहाँलाई नै बोलाउँछन्, आएर शान्ति स्थापना गर्नुहोस्। आर्य समाजीले पनि गायन गर्छन् शान्ति देवा।
देवा
बाबा भन्नुहुन्छ पहिला हुनुपर्छ पवित्रता। अहिले तिमी पवित्र बनिरहेका छौ, त्यहाँ पवित्रता पनि हुन्छ, शान्ति पनि हुन्छ, स्वास्थ्य सम्पन्नता सबै हुन्छ। धन बिना त मनुष्य उदास हुन्छन्। तिमी यहाँ आउँछौ यी लक्ष्मी नारायण जस्तो धनवान बन्न। धन त चाहिन्छ, धन नभई त मान्छे उदास हुन्छन्। अब धन बिना त अब जीवन सम्भव छैन नि, धन त चाहिन्छ, तर धनको उपयोग गर्ने बुद्धि चाहियो नि त, तरिका चाहियो, बुद्धि चाहियो, ज्ञान चाहियो, त ज्ञान पनि चाहियो। अब आजको मान्छे दुखी किन छन्? धन नभएको होइन, कलियुगमा पनि धन छ हैन, धेरै धन छ, तर धनलाई उपयोग गर्ने ज्ञान छैन।
धेरै छ। छैन।
सतयुगमा धन हुन्छ, तर धनको साथसाथमा ज्ञान पनि हुन्छ, त्यही भएर त्यो यहाँ दुरुपयोग बढी छ हैन, त्यही भएर दुखी छन् मान्छे।
सदुपयोग भन्दा दुरुपयोग बढी छ कि।
त्यहाँ ज्ञान छ, सदुपयोग छ, त्यही भएर सुखी छन्। धन नचाहिने भनेको होइन नि, धन त चाहिन्छ। बाबा धनवान बनाउनको लागि आउनुहुन्छ हामीलाई।
धन दिनुभयो।
तिमी कङ्गाल भयो, दुखी भयो, मैले यत्रो धन दिएर गएको थिएँ, तिमीले के गर्यौ, त्यही त सोध्नुहुन्छ नि बाबाले होइन। धन नचाहिने त होइन नि, धन बिना त मनुष्य उदास हुन्छन्।
गाडेर नराख।
त तिमी यहाँ आउँछौ लक्ष्मीनारायण जस्तो धनवान बन्न। यी विश्वको मालिक थिए नि, तिमी आएका हौ विश्वको मालिक बन्न।
बन्नु
तर त्यस्तो दिमाग सबैको नम्बरवार हुन्छ।
हुँदैन।
बाबाले भन्नुभएको थियो, जब प्रभात फेरी निकाल्छौ तब साथमा लक्ष्मी नारायणको चित्र अवश्य राख, यस्तो युक्ति रच। अहिले बच्चाहरूको बुद्धि पारस बुद्धि बन्दैछ। यति बेला बल्ल तमो प्रधानबाट रजोसम्म पुगेका छन्, अझ सतो प्रधानसम्म पुग्नु छ।
त्यो ताकत अहिले छैन, यादमा रहँदैनन्। योग बलको धेरै कमी छ, तुरन्तै सतोप्रधान बन्न सक्दैनन्। यो जो गाइन्छ सेकेन्डमा जीवन मुक्ति, त्यो त ठिक हो। तिमी ब्राह्मण बनेका छौ, त्यसैले जीवन मुक्त बन्यौ नै। फेरि जीवन मुक्तिमा पनि सर्वोत्तम, मध्यम, कनिष्ठ हुन्छन्। जो बाबाको बन्छन् उनीहरूलाई जीवन मुक्ति अवश्य मिल्छ। बाबाको बनेर बाबालाई छोडिदिए पनि जीवन मुक्ति अवश्य मिल्छ।
ल
बाबाको बच्चा बनेर छोडिदिए पनि मिल्न त मिल्छ, तर उत्तम, मध्यम, कनिष्ठ हुन्छ भनिदिनु हो नि त बाबाले पहिले।
तर माथि
अब ज्ञानको बिउ परेपछि फल त मिल्छ भनेर बाबाले भन्नुहुन्छ नि त।
सानो ठुलो हुन्छ।
अब हात छोडेर गए पनि स्वर्गमा त आउँछन् भने हो क्या।
सानो पद मिल्ने भयो,
अब स्वर्गमा आएपछि त जीवन मुक्ति त भयो नि त।
कुचो लाउने बन्ने भयो।
अब दास दासी बने पनि, त्यो चण्डाल बने पनि जीवन मुक्ति त भयो नि त, हो कि होइन?
देख्नु मात्रै पाउनु भयो।
त्यही भने हो क्या, जीवन मुक्ति। स्वर्गमा आउने जति त जीवन मुक्त त सबै भयो नि त। अब बाबाको हात छोडेर गएपछि दास दासी चण्डाल, झाडु लाउने, नाली सफा गर्ने, मेतर हुन त त्यहाँ सबै के हुन्छन्, जीवन मुक्त नै हुन्छन्। अच्छा, स्वर्गमा कुचो लगाउने भन्छ।
कुचो पनि लाउनु पर्यो।
कुचो नै लाउनु पर्यो।
फोहोर त सफा गर्नै पर्यो,
कोही कुचो लगाउने भन्छन् होला, कोही कुचो बनाउने भन्छन् होला, बनाउने पनि चाहिन्छन् होला क्या।
किन चाहिन्छ?
त्यही त नि। स्वर्गमा त आउँछन् तर पद सानो पाउँछन्। बाबाले अविनाशी ज्ञान दिनुहुन्छ, त्यसको कहिल्यै विनाश हुँदैन।
हुँदैन।
बच्चाहरूको मनमा खुसीको ढोल बज्नु पर्छ। यो हाय हाय भएपछि फेरि वाह वाह हुनु छ। पहिला हाय हाय अनि त्यसपछि वाह वाह।
वाह,
तिमी अहिले ईश्वरीय सन्तान हौ, फेरि बन्छौ
दैवी सन्तान
दैवी सन्तान। यति बेला तिम्रो जीवन के छ?
अमूल्य छ, बहुमूल्य छ, हिरा समान छ,
यति बेला तिम्रो जीवन हिरा तुल्य छ। तिमीले महान सेवा गरेर विश्वलाई शान्त बनाउँछौ। त्यहाँ पवित्रता, सुख, शान्ति सबै हुन्छ। तिम्रो यो जीवन देवताहरूको भन्दा पनि
उत्तम छ।
उच्च छ।
उच्च छ। अहिले तिमीले रचयिता बाबालाई र सृष्टि चक्रलाई जानेका छौ। जानेका छौ। को कोलाई जानेका छौ? रचयिता बाबालाई र
सृष्टि चक्रलाई
सृष्टि चक्र
सृष्टि चक्रलाई जानेका छौ। भन्छन् यी चाड पर्व आदि जति पनि छन् परम्परादेखि चल्दै आएका हुन्, तर कहिलेदेखि यो कसैले जानेका छैनन्।
छैन।
सम्झन्छन् जहिलेदेखि सुरु भयो रावणलाई जलाउनु आदि पनि परम्परादेखि चल्दै आएको। ए बाबा, परम्परादेखि सृष्टि भयो, सृष्टि बन्दैदेखि जलाउन किन पर्यो होला र?
त्यतिखेर त आवश्यक थिएन होला।
आवश्यक थिएन होला नि।
जब अशान्ति भयो, जब दुःख
अब डराउन त तब पर्यो होला जब उसले गल्ती गर्यो होला, दुःख दियो होला, तब पुत्ला बनाएर जलाउनु पर्यो होला।
दियो होला,
परम्परा भन्ने रहनी भएको, रहनी नै भएको 5 वर्ष अगाडिको कुरालाई नै परम्परा भन्छन्।
भनाइ हो, त्यही त नि।
भनाइ हो क्या त्यो
परम्परादेखि भने आदिकालदेखि सृष्टिको सुरुवातदेखि नै डराउन नि त परेन होला नि त। जब अलि पछि अब त्यो रावण आयो होला, त्यसले दुःख दियो होला, अनि जलाउन थाल्यो होला नि। सुरुदेखि नै सबै थोक त भएन होला नि त, पछि पछि थपिँदै गयो होला। तर भन्ने बेला परम्परादेखि।
उनीहरूले पहिले भन्थे
त्यही त
तर सतयुगमा त रावण हुँदैन,
हुँदैन,
छैन।
त्यहाँ कोही पनि दुखी हुँदैनन्, त्यसैले परमात्मालाई पनि याद गर्दैनन्।
गर्दैन।
यहाँ सबैले परमात्मालाई याद गरिरहन्छन्, जानेकाले नै गर्छन्, नजानेकाले नै गर्छन्।
गर्छन्।
नजानेकाले झन् गर्छन्, जानेकाले बरु बिर्सन्छन्,
हामीले त पाइसक्यौँ।
नजानेकाले
नजानेकाले नजानी नजानी गर्छन् नि त,
गर्छन् नि
अँ,
हो त नि।
पुरा बिहानभरि
बिहानभरि गर्छ, घन्टी बजाउँछन्, माइक लगाएर चिच्याइ
फुल चढाउने
अक्षता
चिच्याइ कति याद गर्छन्। अब त्यो याद उहाँ पुगे है पुगे छैन थाहा त छैन, एड्रेस थाहा छैन, होइन?
कनेक्सन के हुन्छ, हुन्छ हुन्छ हुन्छ।
जानी जानी नजानी नजानी पनि याद त गरिरहेको छन्,
गर्नु
बाबाले भन्नुहुन्छ उल्टो गरे नि सुल्टो गरे नि गरिया छौ भन्नुहुन्छ।
गरेका छन् बिचरा। त्यही त।
आफैले पनि गरिएको बाबा पहिले त
सम्झन्छन् परमात्माले नै विश्वमा शान्ति दिनुहुन्छ, त्यसैले भन्छन् आएर दया गर्नुहोस्, हामीलाई दुःखबाट मुक्त गर्नुहोस्।
गर्नु
बच्चाहरूले पनि बाबालाई बोलाउँछन्, किनकि बच्चाहरूले नै सुख देखेका छन्, सुख देखेका छन्। कहाँको?
सबै
सत्युगको सुख देखेका छन्, फेरि त्यो चाहियो, त्यही भएर बोलाउँछन्। अहिले दुःख भएको छ।
हामीलाई दुःख भएको छ,
बाबा भन्नुहुन्छ तिमीलाई पवित्र बनाएर साथमा लैजान्छु। जो पवित्र बन्दैनन् उनीहरूले सजाय खान्छन्।
खान्छ।
Om Shanti. Om Shanti. अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
शान्ति। जो पवित्र बन्दैनन् उनीहरूले के गर्छन्? सजाय खान्छन्। यसमा मनसा वाचा कर्मणा पवित्र रहनुपर्छ। मनसा पनि धेरै राम्रो हुनुपर्छ। यति मेहनत गर्नुपर्छ जसले गर्दा अन्त्यमा मनसामा कुनै व्यर्थ विचार नआओस्। एक बाबा सिवाय अरू कोही पनि याद नआओस्। बाबाले सम्झाउनुहुन्छ, अहिले मनसामा त आउँछ, जबसम्म कर्मातीत अवस्था हुँदैन। हनुमान जस्तै अडोल बन, यसमा धेरै मेहनत चाहिन्छ। जो आज्ञाकारी वफादार सपूत बच्चा हुन्छन्, बाबाको प्यार पनि उनीहरूमा धेरै हुन्छ। पाँच विकारमाथि विजय नपाउनेहरू त्यति प्यारा लाग्न सक्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ, हामीले कल्प कल्प बाबाद्वारा यो वर्षा लिन्छौँ। त्यसैले कति खुसीको पारा चढ्नुपर्छ। यो पनि जानेका छौ, स्थापना त अवश्य हुन्छ। यो पुरानो दुनियाँ अवश्य चिहान बन्छ। हामीले परिस्थानमा जानको लागि कल्प पहिला जस्तै पुरुषार्थ गरिरहन्छौँ। यो त विनाशी दुनियाँ हो नि। पुरानो दुनियाँ र नयाँ दुनियाँको ज्ञान सिँढीमा छ। यो सिँढी कति राम्रो छ, तैपनि मानिसले बुझ्दैनन्। यो सिँढी कुन सिँढी?
84को छ।
84को सिँढी कति राम्रो छ, तैपनि मानिसले बुझ्दैनन्। यहाँ सागरको किनारमा रहनेहरूले पनि पुरा बुझ्दैनन्। सागरको किनारामा भनेको बाबाको पासमा रहनेहरूले पनि बुझ्दैनन्।
बाबाको पास।
तिमीले ज्ञान धनको दान त अवश्य गर्नुपर्छ। धन दिएर धन सकिँदैन। दानी महादानी भन्छन् नि। जसले अस्पताल, धर्मशाला आदि बनाउँछन् उनीहरूलाई महादानी भनिन्छ। त्यसको फल फेरि अर्को जन्ममा अल्पकालको लागि मिल्छ। मानव धर्मशाला बनाउँछन् भने अर्को जन्ममा घरको सुख मिल्छ। कसैले धेरै धन दान गर्छन् भने राजाको घरमा वा धनवानको घरमा जन्म मिल्छ, लिन्छन्। यस्तो दानबाट बन्छन्। तिमीले पढाइद्वारा राजाको पद पाउँछौ। पढाइ पनि हो, दान पनि हो। यहाँ छ डाइरेक्ट, भक्ति मार्गमा हुन्छ इन्डाइरेक्ट। शिव बाबाले तिमीलाई पढाइद्वारा यस्तो बनाउनुहुन्छ। शिव बाबासँग त छ नै अविनाशी ज्ञान रत्न। एक एक रत्न लाखौं लाखौं रुपियाँका छन्। भक्तिको लागि यस्तो भनिँदैन, ज्ञान यसलाई भनिन्छ। शास्त्रहरूमा भक्तिको ज्ञान छ। भक्ति कसरी गर्ने त्यसको लागि शिक्षा मिल्छ। तिमी बच्चाहरूमा छ ज्ञानको अपार नशा। तिमीलाई भक्ति पछि ज्ञान मिल्छ। ज्ञानद्वारा विश्वको बादशाहीको अपार नशा चढ्छ। जसले धेरै सेवा गर्छ उसैलाई नशा चढ्छ। प्रदर्शनी अथवा म्युजियममा पनि राम्रो भाषण गर्नेहरूलाई बोलाउँछन् नि, त्यहाँ पनि अवश्य नम्बरवार हुन्छन्। महारथी, घोडेसवार, पैदल सेना हुन्छन्। दिलवाडा मन्दिर पनि यादगार बनेको छ। त्यसै तिमीले भन्छौ यो हो चैतन्य दिलवाडा, त्यो हो जड। तिमी हौ गुप्त, त्यसैले तिमीलाई चिन्दैनन्। तिमी हौ राज ऋषि, उनीहरू हुन् हठयोग ऋषि। अहिले तिमी ज्ञान ज्ञानेश्वरी हौ। ज्ञान सागरले तिमीलाई ज्ञान दिनुहुन्छ। तिमी अविनाशी सर्जनका बच्चा हौ। सर्जनले नै नाडी हेर्छन्।
जसले आफ्नो नाडी हेर्न नै जानेका छैनन् भने अरूको फेरि कसरी जानेका हुन्छन्? पहिला आफ्नो नाडी हेर्न जान्नु पर्यो भनेको के हेर्ने?
आफ्नो चलन हेर्नु पऱ्यो नि त।
आफ्नो नाडी हेर्ने भनेको आफ्नो चाल चलन, आफ्नो कता गइरहेछ मेरो
आफ्नो चाल चलन, म कस्तोतिर गइरहेको छु, लगाव कहाँ छु,
समय सङ्कल्प, मेरो बुद्धि, मेरो हैन अब कर्म, मेरो व्यवहार, मेरो सङ्कल्प कता गइरहेछ, कस्तो चलिरहेको छ।
कर्म कता गइरहेको छ,
जस्तो शरीरको नाडी हेर्छन् त्यस्तै मेरो अब चरित्रको नाडी भनौँ हैन, मेरो दैनिकी के भइरहेछ आफ्नै जसले हेर्न जानेको छैन भने यसले अरूको कसरी हेर्न जानेको हुन्छ।
दैनिकी
तिमी अविनाशी सर्जनका बच्चा हौ नि। ज्ञान अन्जन सद्गुरु दिया, अज्ञान अन्धेर विनाश।
विनाश।
यो ज्ञान इन्जेक्सन हो नि। आत्मालाई ज्ञान इन्जेक्सन लगाइन्छ नि। यो महिमा पनि अहिलेको हो, सद्गुरुको नै महिमा हो। गुरुलाई पनि ज्ञान इन्जेक्सन सद्गुरुले नै दिनुहुन्छ। तिमी अविनाशी सर्जनका बच्चा हौ, त्यसैले तिम्रो धन्दा नै हो ज्ञान इन्जेक्सन लगाउनु। डाक्टरहरूमा पनि कोहीले महिनामा लाख, कोहीले 500 पनि मुस्किलले कमाउँछन्।
लाखले बाध्य।
त्यतिखेरको कुरा हो,
लाग्यो
उति बेलाको कुरा होला नि त।
यो त धेरै पहिलाको कुरा हो।
अहिले कति कमाउँछन् महिनामा?
उहाँले कमाउनु होला नि 2 लाख,
कति लाख कमाउनुहुन्छ
होइन, ठुला डाक्टरहरूको कुरा जुन आयो नि, तिनीहरूले 8-10 लाख रुपियाँ त त्यसै कमाउँछ,
महिनामा? है,
मामुली 10 लाख रुपियाँ कमायो,
10 लाख अरबौँ कमाउने पनि छन् होला। अब कसैले महिनामा 500 पनि मुस्किलले कमाउँछन् अरे। नम्बरवार अरूको पासमा जान्छन् नि। हाइकोर्ट सुप्रिम कोर्टमा न्याय मिल्छ, फाँसीमा चढ्नुपर्छ। डाक्टर कोही वकिल पनि त्यस्तै हुन्छन् भन्नुहुन्छ बाबा।
पुरानो कोट मात्रै लाउँछन्, नयाँ कोट किन्नै सक्दैनन्, पैसा पनि हुन्न।
कोर्ट किन्ने पैसा पनि हुँदैन। फेरि राष्ट्रपतिसँग अपिल गरे भने उनले माफी पनि गरिदिन्छ। तिमी बच्चाहरूलाई त नशा हुनुपर्छ, उदार चित्त हुनुपर्छ। यस भागीरथमा बाबा प्रवेश गर्नुभएको छ, त्यसैले यिनलाई बाबाले उदार चित्त बनाउनु भयो नि। स्वयंले त जे पनि गर्न सक्नुहुन्छ नि। उहाँ यिनमा आएर मालिक बनेर बस्नुभयो। ठिकै छ, यो सबै विश्वको कल्याणको लागि लगाउनु छ। तिमीले धन लगाउँछौ यहाँकै कल्याणको लागि। कसैले सोध्छन् खर्च कहाँबाट ल्याउनुहुन्छ भन, हामीले आफ्नै तन मन धनबाट सेवा गर्छौँ। कसैले सोध्छन्, अच्छा हामीले आफ्नै तन मन धनबाट सेवा गर्छौँ, हामीले राज्य गर्छौँ, त्यसैले पैसा पनि हामीले लगाउँछौँ। यत्रो खर्च कहाँबाट आउँछ भनेर सोध्छ नि। त बाबा भन्छ तिमीले भन, हामीले आफ्नै तन मन धनबाट सेवा गर्छौँ, किनकि राज्य पनि हामीले गर्नुपर्छ, गर्ने हो भने हामीले खर्च पनि हामीले आफ्नै गर्छौँ, हो कि होइन?
शुद्ध खर्च
आफ्नै खर्च त गरे आएको के अरे, कसले देखान् त?
त्यही थोपा थोपा
हामी सबै आफ्नै, हामी आफ्नै होइन,
बाबा त्यसै त यहाँ बर्सिन्छ थोपा थोपा न
कसो हामी सबै बाबाको बच्चा आफै मिलेर बाबा कार्य गरिराखेका छौँ होइन?
आफै मिलेर चलाएको
यहाँ त कसरी आउनु
राज्य पनि आफै गर्ने, खर्च पनि आफैले गर्ने। हामीले आफ्नै खर्च गर्छौँ। हामी ब्राह्मणहरूले श्रीमत अनुसार राज्य स्थापना गर्छौँ। जो ब्राह्मण बन्छन् उनीहरूले खर्च गर्छ। जो ब्राह्मण बन्छन् उनीहरूले खर्च गर्छ।
त्यो
शूद्रबाट ब्राह्मण बन्यौँ, फेरि देवता बन्नु छ। बाबाले त भन्नुहुन्छ सबै चित्र ट्रान्सलाइटका बनाऊ। बाबालाई कति सहज चित्रको है, सबै चित्र यति आकर्षक बनाऊ, राम्रो बनाऊ, ट्रान्सलाइटको बनाऊ, यता ताकि आकर्षण बढोस्, सबैले सबै आकर्षित भएर आउन्, देखुन्, सोधुन्, अनि तिमीले ज्ञान सुनाउन सुनाऊ सक, ट्रान्सलाइटका बनाऊ, जसबाट मनुष्यलाई आकर्षण होस्, कसैलाई तुरन्तै तीर लागोस्।
ट्रान्सलाइट
कोही जादुको डरले आउँदैन। मनुष्यबाट देवता बन्नु यो जादु हो नि। भगवान वाच, मैले तिमीलाई राजयोग सिकाउँछु, हठयोगीले कहिल्यै सिकाउन सक्दैन।
हो।
बाबाले यस्तो राजयोग सिकाउनुहुन्छ जसले मनुष्यबाट हामी देवता बन्छौँ। यो जादु हो कि होइन?
हो बाबा।
अब यो जादुमा कल्याण छ। मान्छेले घाँटी काटेर जोडिदिन्छन् अरे, ल अब एकछिनलाई देखाइदिन्छन्, त्यो काट्ने त होइन, त्यो आँखामा धुलो हाल्ने मात्रै हो।
जादु
काटे झैँ गराएर देखाइदिएर फेरि फेरि जताततै लगाइदिन्छ होइन, उडाएर हावामा उडाएर अनि फेरि ल्याइदिन्छ।
उडाएर उडाएर
ल्याएर जोडेर फेरि सही सही सलामत
अनि के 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 देखाउँछन् जताततै। त्यसले के फाइदा? एकछिनको रमाइलो मात्रै त हो नि। कसैको कल्याण हुन्छ, भलो हुन्छ, त्यही देखाउनेले पैसा पाउँछ अलिअलि, अरू के हुन्छ?
त्यो पनि दियो भने
देख्नेलाई के हुन्छ?
मन तर्सिन्छ,
आँखा
दुःख हुन्छ नि मन।
झन् खराब हुन्छ। त्यो रमाइलो, म त तर्सिएछ
झन् डर लाग्दो हो त नि, डर लाग्दो
तर्सिन त किन तर्सनु पर्यो?
अलिक लैजा हुने रहेछ, हेर्नै
हेर्न
तर्सिने नै हुन्छ नि।
नहुने रहेछ।
त्यही त नि।
त्यो काटेको देखि
अब बाबाले यस्तो जादु गर्नुहुन्छ जसमा सबैको के छ? कल्याण छ।
ज्ञानभित्र
तेरे भाने सर्वका भला। अब गर्नेवालालाई नि कल्याण, गराउनेवालाको नि कल्याण, देख्नेवालाको नि कल्याण। अब देवता बन्ने त बने, नबन्नेको नि कल्याण। कसरी? तेरे भाने सर्वका भला। अब देवी देव बाबाले आएर पढाउनुहुन्छ, हामी पढ्छौँ, देवता बन्छौँ, हाम्रो
नआउने पनि हाम्रो साथमा उनीहरू पनि मुक्ति
उनीहरूको नि कल्याण, हाम्रो मुक्ति, हाम्रो जीवन मुक्ति हुन्छ, उनीहरूले पनि मुक्ति पाउँछ।
पाउँछ।
यस्तो पो जादु। त कति जादुको डरले आउँदैन।
यहाँ त छुमन्तर छैन।
त यहाँ कुनै छुमन्तरवाला जादु होइन। भगवान वाच, मैले तिमीलाई राजयोग सिकाउँछु, हठयोगीले कहिल्यै सिकाउन सक्दैनन्। यी कुरा अहिले तिमीले बुझ्छौ। तिमी मन्दिर लायक बनिरहेका छौ। यति बेला यो सारा विश्व बेहदको के हो? यति बेला यो सारा विश्व बेहदको के होला?
गइरहेको
कैद खाना हो
बेहदको लङ्का हो।
लङ्का
सारा विश्वमा रावणको राज्य छ। बाँकी सतयुग त्रेतामा यो रावण आदि कसरी हुन सक्छ? बाबा भन्नुहुन्छ, अहिले मैले जे सुनाउँछु त्यो सुन। यी आँखाले केही नहेर, यो पुरानो दुनियाँ नै विनाश हुन्छ। त्यसैले हामीले आफ्नो शान्तिधाम सुखधामको नै याद गर्छौँ। अहिले तिमी पुजारी बनिरहेका,
बाबा।
अहिले तिमी के भने हो यो? पूज्य हुनुपर्ने हो कि पुजारी भने?
ओ पूज्य बनिरहेछौ भन्नुपर्ने हो।
पहिले पूज्य थियो भने
तिमी पुजारी बनिरहेका छौ लेखे होइन, हामी त पूज्य बनिरहेका छौँ। यी नम्बर 1 पुजारी थिए, नारायणको धेरै पूजा गर्थे। यी ब्रह्मा बाबा के हुनुहुन्थ्यो? नम्बर 1 पुजारी हुनुहुन्थ्यो, नारायणको धेरै पूजा गर्नुहुन्थ्यो।
पुजारी
अहिले फेरि नम्बर 1
पूज्य
पूज्य।
पूज्य
पूज्य बन्दै हुनुहुन्छ। अहिले फेरि पूज्य नारायण बनिरहेका छन्। तिमी पनि पुरुषार्थ गरेर बन्न सक्छौ। राजधानी त चल्छ नि, जसरी King Edward the first, second, third चल्छ। बाबा भन्नुहुन्छ, तिमीले सर्वव्यापी बनेर मेरो तिरस्कार गर्दै, तिमीले सर्वव्यापी भनेर मेरो तिरस्कार गर्दै आएका छौ, फेरि पनि मैले तिम्रो उपकार गर्छु। सर्वव्यापी भनेर, कण कणमा भनेर, कुकुर बिरालोमा भनेर, सुँगुरमा भनेर, बङ्गुरमा भनेर, सबभन्दा फोहोर घिनलाग्दो त त्यो सुँगुर बङ्गुर लाग्छ क्या। कति भगवान्लाई कहाँ पुर्याएको होला यो बाबा।
सबै भगवान्ले सृष्टि गर्नु
कुखुरो पनि त्यही हो, त्यो पनि त्यही हो, सबै
कुकुर पनि त्यही हो है,
जे पनि खान्छ,
जे पनि खान्छ।
होइन? हेर्दै घिन लाग्दो त त्यो सुँगुर बङ्गुर हुन्छ।
त्यही खान्छन्
माछाले
कुकुर त
फेरि।
आकृतिले
हेर्दै घिन लाग्दो त आलि हुँदैन क्या, होइन त?
कुखुरा त हेरिराखौँ जस्तो हुन्छ।
त्यही त नि, कोही कोही त राम्रा हुन्छन् कुखुरा, अन्त हेर्दै घिन
त्यही त कुखुरा त राम्रो।
होइन,
लाग्दो त साह्रै।
खानेकुरामा जे पनि खान्छ नि।
त्यो जे नै खान्छ खान त त्यो
सुँगुरले खाने त त्यसले नै खान्न होला।
खान्छ सुँगुरले खाने त्यसै
कुखुराले खान्छ?
कुहिएको चिज खान्छ, एउटा पायो भने छोडिदिनु
जे पनि खान्छ, त्यस्तो फालेको
कुखुराले पनि खान्छ खाना,
धेरै
नाली नखानु,
जे पनि खान्छ।
त्यस्तै खान्छन् फेरि
जे पनि खान्छ।
अनि त्यस्तामा भगवान्लाई भन्नु कति तिरस्कार गरेको होला, कहाँ पुर्याएको होला।
देखेर
अनि फेरि पनि बाबा भन्नुहुन्छ मैले तिम्रो उपकारै गर्छु। यो खेलै यस्तो अनौठो बनेको छ, पुरुषार्थ गर्नु नै छ। कल्प पहिला जे पुरुषार्थ गरेका छौ त्यही ड्रामा अनुसार गर्छौ,
गर्छु।
त्योभन्दा बढी पनि गर्दैनौ, घटी पनि गर्दैनौ।
गर्दैन।
बढी गर्नु के अरे अनि के नि त
त्यही
हे नरी भन्ने,
मसँग मसम्म त बन्छौ भन्नुहुन्छ।
कल्प पहिला भन्दा बढी नै गर्दैनौ, घटी नै गर्दैनौ, अनि किन गर्ने पुरुषार्थ? चुप लाएर बस्ने के गर्ने?
पुरुषार्थ गर्नै पर्यो नि,
गर्नुपर्ने गर्नु नि, पुरुषार्थ गर्ने
यहाँ
चुप लाएर बस्नु त कुरै भएन।
सुतिरहने।
सङ्कल्प गरेपछि त गर्नै पर्यो, फेरि सङ्कल्प कि गर्ने हो नि, गर्नु पर्यो
अब कति गरेका थिएँ भन्ने के थाहा नि, फेरि गरिसकेपछि पो यति गरेर रहेछु भने थाहा हुन्छ।
आफैले
ड्रामा
घरमा सुतिरहेर क्लासमा मुरली सुन्दै नआएर अनि कल्प पहिला गराइन्छु भनेर बसेर हुन्छ।
गर्ने।
गर्छु भन्ने हिक्मत लिने नि।
हिम्मत गर्नु पर्यो, पहिला त गर्दै जानु पर्यो।
हजुर।
गर्दै गइसके, गर्दै गयो गर्दै गयो गर्दै गयो, अनि जुन परिणाम रिजल्ट हाम्रो अगाडि आउँछ अनि बल्ल यही गरे रहेछु भन्ने थाहा भयो होइन। थपक्कै बसिराखेर अनि अगाडि भागा अगाडि थाला भाग छ, खा भए खान्छु के अरे भनेर बसेर पेट भरिन्छ?
कहिले अनि कहिले कता भड्कने, कहिले कता भड्कने
भरिँदैन।
छेपारो जस्तो घर भयो,
त।
गर्नु त पर्यो नि होइन।
गर्नु पर्यो।
जुन बच्चालाई सेवाको शोक रहन्छ उनलाई दिनरात यही चिन्तन रहन्छ। तिमी बच्चाहरूलाई बाबाद्वारा मार्ग मिलेको छ, त्यसैले तिमी बच्चाहरूलाई सेवा बाहेक अरू केही राम्रो लाग्दैन। सांसारिक वातावरण राम्रो लाग्दैन। सेवा गर्नेहरूलाई त सेवा बिना आराम हुँदैन। टिचरलाई पढाउँदा आनन्द आउँछ। अहिले तिमी बनेका छौ धेरै उच्च टिचर, तिम्रो धन्दा नै यही हो। टिचरले जति आफू समान राम्रा बनाउँछन् त्यति उनीहरूको उन्नति हुन्छ। उनीहरूलाई नपढाइकन आराम आउँदैन। प्रदर्शनी आदिमा रातको 12 बज्छ भने पनि उनी खुसी हुन्छन्। थकावट हुन्छ, घाँटी सुक्छ, तैपनि खुसीमा रहन्छन्। ईश्वरीय सेवा हो नि, यो धेरै उच्च सेवा हो। उनीहरूलाई फेरि केही पनि राम्रो लाग्दैन। भन्छन् मैले यो घर आदि लिएर के गर्ने, मैले त पढाउनु छ, यही सेवा गर्नु छ। सम्पत्ति आदिमा खिटपिट देखे भने भन्छन् यो सुन पनि के कामको जसले कान काट्छ। सेवाबाट त बेडा पार हुन्छ। बाबाले भनिदिनुहुन्छ घर पनि उनको नाममा नै होस्, बीकेले त सेवा गर्नु छ। यस सेवामा कुनै बाहिरको बन्धन राम्रो लाग्दैन। कसैको त मोह हुन्छ, कसैको त मोह टुटेको हुन्छ। बाबा भन्नुहुन्छ मनमना भव, अनि तिम्रो विकर्म विनाश हुन्छ, धेरै सहयोग मिल्छ। यस सेवामा त लाग्नुपर्छ, यसमा धेरै आम्दानी हुन्छ। घर आदिको कुरा होइन, घर दिएर बन्धन पारे भने यस्तो लिन्न। जसले सेवा गर्न जान्दैन ऊ त आफ्नो कामको हुँदैन। टिचरले आफू समान बनाउँछन्, बन्दैनन् भने त के कामका? सहयोगी पनि धेरै आवश्यक पर्छ नि। यसमा पनि कन्याहरू माताहरूको धेरै आवश्यकता पर्छ। बच्चाहरूले सम्झन्छन् बाबा टिचर हुनुहुन्छ, बच्चाहरू पनि टिचर हुनुपर्छ। यस्तो होइन टिचरले अरू कुनै काम गर्न सक्दैनन्, सबै काम गर्नुपर्छ। अलराउन्डर बन्ने भन्नुहुन्छ नि बाबाले, सब ज्ञान हो, 16 कला सम्पूर्ण सर्वगुण सम्पन्न बन्नु छ त सबै ज्ञान हुनु पर्यो, सबै कला हुनु पर्यो, सबै कुरा जानेको हुनु पर्यो, सबै काम गर्न सक्नु पर्यो।
पर्यो।
अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ।
रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, दिन रात सेवाको चिन्तनमा रहनु छ। दिन रात सेवाको चिन्तनमा रहनु छ। अरू सबै मोहको धागो के गर्नु छ?
तोड्नु छ।
तोडिदिनु छ। दिन रात सेवाको चिन्तनमा रहनु छ। अरू सबै मोहको धागो तोडिदिनु छ। सेवा बिना आराम हुँदैन। सेवा बिना आराम हुँदैन। सेवा गरेर आफू समान बनाउनु छ। दिन रात सेवाको चिन्तनमा रहनु छ। अरू सबै मोहको धागो तोडिदिनु छ। सेवा बिना आराम हुँदैन। सेवा गरेर आफू समान बनाउनु छ।
बनाउनु छ।
दोस्रो पोइन्ट, बाबा समान उदार चित्त बन्नु छ। बाबा समान उदार चित्त बन्नु छ। सबैको अवस्था हेरेर सेवा गर्नु छ। सबैको अवस्था हेरेर सेवा गर्नु छ। आफ्नो तन मन धन, आफ्नो तन मन धन विश्वको कल्याणमा लगाउनु छ। आफ्नो तन मन धन विश्वको कल्याणमा लगाउनु छ। अचल अडोल बन्नको लागि, अचल अडोल बन्नको लागि आज्ञाकारी वफादार बन्नु छ। बाबा समान उदारचित्त बन्नु छ। सबैको अवस्था हेरेर सेवा गर्नु छ। आफ्नो तन मन धन विश्वको कल्याणमा लगाउनु छ। अचल अडोल बन्नको लागि आज्ञाकारी वफादार बन्नु छ। वरदान, अन्तर्मुखताको गुफामा रहने, अन्तर्मुखताको गुफामा रहने देहभन्दा अलग देही भव। अन्तर्मुखताको गुफामा रहने देहभन्दा अलग देही भव। विस्तार, जुन पाण्डवहरूको गुफा देखाउँछन्, जुन पाण्डवहरूको गुफा देखाउँछन् त्यो यही अन्तर्मुखताको गुफा हो।
जुन पाण्डवहरूको गुफा देखाउँछन् त्यो यही अन्तर्मुखताको गुफा हो। जति देहबाट अलग, जति देहबाट अलग देही रूपमा स्थित हुने गुफामा रहन्छौ, देही रूपमा स्थित हुने गुफामा रहन्छौ, त्यति दुनियाँको वातावरणभन्दा पर हुन्छौ। त्यति दुनियाँको वातावरणभन्दा पर हुन्छौ। वातावरणको प्रभावमा आउँदैनौ। वातावरणको प्रभावमा आउँदैनौ। जसरी गुफाभित्र रहँदा बाहिरको वातावरणभन्दा पर हुन्छ, जसरी गुफाभित्र रहँदा बाहिरको वातावरणभन्दा पर हुन्छौ, त्यस्तै यो अन्तर्मुखताको गुफा पनि, त्यस्तै यो अन्तर्मुखताको गुफा पनि सबैभन्दा न्यारा र बाबाको प्यारा बनाइदिन्छ। यो अन्तर्मुखताको गुफा पनि सबैभन्दा न्यारा र बाबाको प्यारा बनाइदिन्छ। जो बाबाको प्यारो हुन्छ उसो त सबैदेखि न्यारा हुन्छ। जो बाबाको प्यारो हुन्छ उसो त सबैदेखि के हुन्छ?
न्यारा हुन्छ।
न्यारा हुन्छ। फेरि सुनौ, जुन पाण्डवहरूको गुफा देखाउँछन् त्यो यही अन्तर्मुखताको गुफा हो। जति देहबाट अलग देही रूपमा स्थित हुने गुफामा रहन्छौ त्यति दुनियाँको वातावरणभन्दा पर हुन्छौ, वातावरणको प्रभावमा आउँदैनौ। जसरी गुफाभित्र रहँदा बाहिरको वातावरणभन्दा पर हुन्छौ, त्यस्तै यो अन्तर्मुखताको गुफा पनि सबैभन्दा न्यारा र बाबाको प्यारा बनाइदिन्छ। जो बाबाको प्यारो हुन्छ उसो त सबैदेखि न्यारा हुन्छ। स्लोगन: साधना बीज हो र साधन त्यसको विस्तार हो। साधना बीज हो र साधन त्यसको विस्तार हो। विस्तारमा साधनालाई नछिपाऊ। साधना बीज हो र साधन त्यसको विस्तार हो। विस्तारमा साधनालाई नछिपाऊ। सार मीठे बच्चे, अविनाशी ज्ञान रत्नको दान नै महादान हो। यस दानद्वारा नै राजाई मिल्छ, त्यसैले महादानी बन। प्रश्न: जुन बच्चाहरूलाई सेवाको शोक हुन्छ उनीहरूको मुख्य लक्षण कस्तो हुन्छ? उत्तर, पहिला, उनीहरूलाई पुरानो दुनियाँको वातावरण बिल्कुलै राम्रो लाग्दैन। दोस्रो, उनीहरूलाई धेरैको सेवा गरेर आफू समान बनाउँदा खुसी हुन्छ। तीसरा, उनीहरूलाई पढ्दा र पढाउँदा नै आराम मिल्छ। चौथा, सम्झाउँदा सम्झाउँदा घाँटी नै सुके पनि खुसी हुन्छन्। पाँचवा, उनीहरूलाई कसैको सम्पत्ति चाहिँदैन। उनीहरूले कसैको सम्पत्तिको पछि आफ्नो समय गुमाउँदैनन्। छैटौं, उनीहरूको लगाव सबैतिरबाट टुटेको हुन्छ। सातवां, उनीहरू बाबा समान उदार चित्त हुन्छन्। उनीहरूलाई सेवा बाहेक अरू केही पनि मिठो लाग्दैन। ओम शान्ति।
ओम शान्ति।
आज सद्गुरुवार।